एकछिन सोच्नुहोस् त, एकजना मान्छेले आफ्नो पुरै जीवन, मतलब 40 वर्षभन्दा बढी समय एउटै कुरामा लगायो। केमा? संसारका ठूला ठूला साम्राज्यहरूको 500 वर्षको इतिहास पढ्नमा। कसरी कुनै देश उठ्यो, कसरी चुचुरोमा पुग्यो अनि कसरी ध्वस्त भयो। उनले त यसको पुरै एउटा प्याटर्न नै पत्ता लगाए र त्यो गहिरो अध्ययनपछि उनले एउटा यस्तो वाक्य भन्यो जसले आज पुरै संसारमा तरङ्ग ल्याइदिएको छ।
त्यो वाक्य थियो, अमेरिकाको अन्त्य सुरु भइसकेको छ। अब कसले भन्यो होला यस्तो कुरा? कुनै नेताले? के कुनै कन्स्पिरेसी थ्योरिस्टले? होइन, पटक्कै होइन। यो त त्यो मान्छेको आवाज हो जसको कुरा संसारका सबैभन्दा शक्तिशाली नेता र अर्बपतिहरूले पनि एकदमै ध्यान दिएर सुन्छन्।
यो भविष्यवाणी गर्ने मान्छे हुन् रे रे डालियो। नाम सुन्नुभएको छ? यिनी तिनै व्यक्ति हुन् जसले 2008को त्यो भयानक आर्थिक सङ्कट आउनुभन्दा ठिक एक वर्ष अगाडि नै सबैलाई चेतावनी दिएका थिए, तर त्यति बेला कसैले सुनेन।
अब रे डालियो को हुन् त? उनी लगानीको दुनियाँका, भनौँ न, एक किसिमका बादशाह नै हुन्। उनले सुरु गरेको ब्रिजवाटर एसोसिएट्स संसारकै सबैभन्दा ठूलो हेज फन्ड हो। कति पैसा म्यानेज गर्छ थाहा छ? 150 अरब डलर भन्दा पनि बढी हो। त्यसैले जब डालियो बोल्छन्, वाल स्ट्रिटदेखि वासिङटनसम्म सबै चुप लागेर सुन्छन्। र अहिले उनले जे भनिरहेका छन् त्यो साँच्ची नै एकदमै गम्भीर कुरा हो।
ल, अब आउनुहोस् डालियोको यो डरलाग्दो निष्कर्षको जडसम्म पुगौँ। उनले 500 वर्षको इतिहास र डाटा पल्टाउँदा एउटा अचम्मको प्याटर्न भेट्टाए। एउटा यस्तो ढाँचा जुन हरेक शक्तिशाली साम्राज्यको कथामा ठ्याक्कै मिल्छ। एउटा चक्र जुन बारम्बार दोहोरिरहन्छ। हरेक महाशक्तिको कहानी एउटै हुन्छ। पहिले उदय हुन्छ, त्यसपछि शिखरमा पुग्छ र त्यसपछि पतन, जसलाई कसैले रोक्न सक्दैन।
हेर्नुहोस् त, यो चक्र कस्तो छ। 17औं शताब्दीमा डचहरू संसारका मालिक थिए, तर उनीहरू ऋण र आन्तरिक झगडामा डुबे अनि उनीहरूको ठाउँ लियो बेलायतले। त्यसपछि आयो ब्रिटिस साम्राज्यको पालो, जसको बारेमा भनिन्थ्यो त्यो साम्राज्य जहाँ सूर्य कहिले अस्ताउँदैन। तर दुई दुईवटा विश्वयुद्धले उनीहरूलाई पनि थला पारिदियो अनि आयो अमेरिकाको पालो, संसारको नयाँ सुपर पावर। डालियो के भन्छन् भने इतिहासको ठिक त्यही पाङ्ग्रो अब अमेरिकाको लागि घुम्न थालेको छ।
हो, यसैलाई उनी भन्छन् the big cycle, अर्थात् महान चक्र। र यो कुनै अनुमान वा भविष्यवाणी मात्रै होइन, न त यो अमेरिकाप्रतिको कुनै रिसिबी नै हो। डालियोको अनुसार यो त इतिहासको एउटा नियम हो र इतिहासको बानी छ ऊ आफूलाई दोहोर्याइरहन्छ।
तर प्रश्न उठ्छ नि, प्रमाण के त? कसरी मान्ने? डालियोले कुनै पनि साम्राज्य ढल्नुभन्दा अगाडि देखिने छवटा मुख्य सङ्केतहरू छुट्याएका छन्। र सबैभन्दा डरलाग्दो कुरा के हो थाहा छ? आजको अमेरिकामा ती 6 मध्ये छवटै सङ्केत छर्लङ्गै देखिरहेका छन्।
ती छ सङ्केतहरू के के हुन् त? 1, देशले धान्नै नसक्ने ऋण। 2, धनी र गरिब बीचको डरलाग्दो खाडल। 3, देशभित्रैको गहिरो राजनीतिक लडाईँ। 4, विश्वमा आफ्नो मुद्राको शक्ति घट्दै जानु। 5, नयाँ प्रतिस्पर्धी शक्तिको उदय। र 6, बाहिरी सङ्कटहरू। ल, अब एक एक गरेर हेरौँ अमेरिकामा यी कुराहरू कसरी मिलिरहेका छन्।
पहिलो सङ्केत, ऋण। अमेरिकाको राष्ट्रिय ऋण अहिले कति पुग्यो होला? 34 ट्रिलियन डलर। यो सङ्ख्या यति ठूलो छ कि हामी सोच्न पनि सक्दैनौँ। अनि जब कुनै देशमा यति धेरै ऋण हुन्छ, सरकारले के गर्छ? सजिलो बाटो अपनाउँछ, धमाधम पैसा छाप्ने। तर जति धेरै नोट छाप्यो त्यति नै पैसाको भाउ घट्छ अनि महँगीले आकाश छुन्छ।
अब दोस्रो सङ्केत, असमानता। यो हेर्नुहोस् त, कस्तो अचम्म छ। अमेरिकाको सबैभन्दा धनी जम्मा 1% मानिससँग देशको 38% सम्पत्ति छ। अनि देशको आधा जनसङ्ख्या, मतलब तल्लो 50%सँग कति छ? जम्मा 2.5%। सोच्नुहोस् त, यही खाडलले त हो नि समाजमा रिस र फुट पैदा गर्ने, जसले देशलाई भित्रभित्रै कमजोर बनाउँछ।
तेस्रो र चौथो सङ्केत पनि उस्तै छर्लङ्ग छन्। राजनीतिक झगडा यति बढेको छ कि अमेरिकी समाज नै दुई टुक्रामा बाँडिएको जस्तो देखिन्छ। अनि अर्कोतिर संसारमा अमेरिकी डलरको जुन दबदबा थियो त्यो पनि घट्दैछ। सन् 2000मा संसारका ब्याङ्कहरूले राख्ने 70% पैसा डलरमा हुन्थ्यो भने आज त्यो घटेर 58%मा झरिसकेको छ।
अनि अब आउँछ पाँचौं सङ्केत, जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ, एउटा नयाँ शक्तिशाली प्रतिस्पर्धीको उदय। सोच्नुहोस् त,
1980मा चीनको अर्थतन्त्र अमेरिकाको 10% पनि थिएन, तर आज यो झन्डै 75%को हाराहारीमा पुगिसकेको छ। यो ठ्याक्कै त्यस्तै हो जसरी कुनै बेला थाकेको बेलायतलाई पछि पार्दै जोशिलो अमेरिका अगाडि बढेको थियो। हो, अमेरिकाको सिंहासनलाई चुनौती दिने त्यो नयाँ शक्ति अरू कोही होइन। डालियोको जवाफ एकदमै प्रष्ट छ, त्यो हो चीन। चीनले पछिल्लो 40 वर्षमा के गर्यो थाहा छ? 800 मिलियन, मतलब 80 करोड मानिसलाई गरिबीबाट निकाल्यो। यो मानव इतिहासकै सायद सबैभन्दा ठूलो आर्थिक चमत्कार हो। चीन अब सामान बनाउने फ्याक्ट्री मात्रै रहेन, ऊ त अब टेक्नोलोजी, एआई र इन्फ्रास्ट्रक्चरमा अमेरिकालाई सिधै टक्कर दिने पावर हाउस बनिसक्यो।
त्यसो भए डालियोको नजरमा भविष्य कस्तो देखिन्छ त? उनका अनुसार महँगीले गर्दा नगदको मूल्य खस्किनेछ, त्यसैले क्यास is trash. डलरको दबदबा घट्दै जानेछ। अमेरिकाभित्रै ठूलो आन्तरिक कलहको खतरा बढ्नेछ। अमेरिका र चीन बीच युद्ध हुने सम्भावना पनि एकदमै धेरै छ। अनि संसार अब एउटाको मात्रै दादागिरी चल्ने ठाउँ रहने छैन, बरु धेरै शक्तिहरूको उदय हुनेछ।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न। यो अमेरिका, चीन र संसार बदलिने ठूला ठूला कुराले हामीलाई, नेपाललाई के असर गर्छ? धेरैलाई लाग्न सक्छ यो त ठूला देशहरूको कुरा हो, हामीलाई के मतलब? तर होइन, जब संसारको शक्ति सन्तुलनै बदलिन्छ, त्यसको सबैभन्दा गहिरो र प्रत्यक्ष असर नेपाल जस्ता देशहरूलाई नै पर्छ। यो हाम्रो कुरा हो। कसरी? पहिलो र सबैभन्दा सिधा असर पर्छ रेमिटान्समा। हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड नै यही हो, होइन र? जीडीपीको 27% भन्दा बढी। अब सोच्नुहोस् त, यदि अमेरिकी डलर कमजोर भयो भने के हुन्छ? विदेशमा हाम्रो दाजुभाइ दिदीबहिनीले रगत पसिना बगाएर पठाएको पैसा नेपाल आइपुग्दा त्यसको मूल्य घट्छ। यसले त लाखौं नेपाली परिवारको चुलोमा सिधै असर पार्छ नि।
दोस्रो असर हो भू-राजनीतिक दबाव। नेपाल अहिले नै अमेरिकाको एमसीसी र चीनको बीआरआईको चिपुवामा छ। जब दुईवटा हात्ती झुट्छन्, घाँसको मैदान त हामी जस्तै देशहरू हो। कता लाग्ने, कसको पक्ष लिने भन्ने दबाव दिनदिनै बढ्दै जान्छ। अनि अर्को कुरा, आर्थिक रूपमा कमजोर भएको अमेरिकाले दिने सहयोग र अनुदान पनि त घट्न सक्छ।
तर हरेक कथाको अर्को पाटो पनि हुन्छ। रे डालियोले भनेको कुरासँग सबैजना सहमत छन् भन्ने चाहिँ छैन र यो बहसमा अर्को पक्षको कुरा सुन्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। आलोचकहरू के भन्छन् भने संसारमा अमेरिकी डलरको ठाउँ लिने अर्को बलियो मुद्रा अहिले नै तयार छैन। दोस्रो, अमेरिकाको आविष्कार गर्ने क्षमता, जस्तै गुगल, एप्पल, एनभिडिया जस्ता कम्पनीहरू अझै पनि कसैसँग तुलना गर्न मिल्दैन। अनि तेस्रो, अमेरिकी सेना अझै पनि संसारको सबैभन्दा शक्तिशाली छ। डालियो आफै पनि के स्वीकार्छन् भने यो परिवर्तन रातारात हुने कुरा होइन।
तर डालियोको मुख्य सन्देश भविष्य बताउनु मात्र होइन, बरु सचेत गराउनु हो। उनको एउटा भनाइ छ, जसले इतिहासबाट पाठ सिक्दैन उसले त्यही गल्ती दोहोर्याउन बाध्य हुन्छ। उनी के भनिरहेका छन् भने इतिहासको त्यो ठूलो चक्र घुम्न थालिसकेको छ र यो परिवर्तन हाम्रो जीवनकालमा नै हुनेछ।
अन्तमा डालियो सही छन् कि गलत त्यो त समयले नै बताउला। तर एउटा कुरा पक्का छ, हामी बाँचिरहेको संसार एकदमै तीव्र गतिमा बदलिरहेको छ। अब प्रश्न यहाँहरूलाई, यो विषयमा के लाग्छ? के साँच्चै अमेरिकाको पतनको संकेत देखिन थालेको हो? के अमेरिकी शक्ति अझै दशकौंसम्म यस्तै रहला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।